वाउ, यहाँबाट चाहिँ क्या मजाको इस्कुसको मुन्टा पनि टिपेर ल्याएँ है। मकै भर्खर पाक्दैछ। ल, हाम्रो हल्ली चाहिँ रेडी भएछ कि।
छिटो छिटो पकाइदिइराख्छु त्यहाँदेखि।
आज चाहिँ मौसम चाहिँ बिहान धुम्म चाहिँ लागिरहेको जस्तो लाग्छ, पानी चाहिँ आएको छैन है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र गाईहरू पनि दुहिसकेको छु है। अनि अब डायरी जान आँटेको म चाहिँ हो। र आज चाहिँ धेरै ठिक भइसक्यो है। अनि ज्वरो पनि जाति भइसक्यो। अनि सर्दी चाहिँ अब सर्दी चाहिँ टाइम लाग्छ जाति हुनु है, जाति भएको छैन सर्दी चाहिँ। अनि अहिले मौसम भन्नुपर्दाखेरि चाहिँ बिहान चाहिँ अब राम्रै छ भनौँ न, पानी चाहिँ आएको छैन है। तर अब बादलहरू चाहिँ लागिरहेको छ आकाशमा है। अब बर्खाको माझ यस्तै हुन्छ। अनि अब डायरी जाने है, डायरी गएर आएर अब के के हुन्छ है। सो आज दिनभरिको भ्लगमा सो हेर्दै जाउँ है। रन्जु चाहिँ च्याउ खोजेर आएको अरे बिहानै। पाएँ च्याउ? पाएन अरे च्याउ। सधैँ त कहाँ पाउँछ र होइन गाइस, कोही कोही बेला त पाउँछ च्याउ भन्ने कुरो। हाम्रो बाबा पनि उठिसक्नु भइसक्यो है भर्खर। के भयो बाबाको? बाबा त बिमारी हुनुहुन्छ नि त्यो। अब चाहिँ डायरी जानु रेडी भएको, दुधहरू पनि दुहिसक्यो है। ल, अब चाहिँ लागेको डायरी। सर्दीले चाहिँ ढिलो छोड्छ है, अनि ज्वरो चाहिँ निकै जाति भइगयो भनौँ न अब। यो हाम्रो खोला चाहिँ हिउँदोमा चाहिँ सुक्यो भने नि बर्खामा चाहिँ पानी बग्छ है गाइस। यसरी हो, बर्खामा चाहिँ बग्छ। अब चाहिँ फगी लागेर पुरै धुम्म, भुइँ कुहिरो भन्छ यसलाई चाहिँ, ड्याम्मै लागेर यस्तो भइरहेको छ है। अनि म चाहिँ आज हिँडेरै जाँदैछु है, दिन पनि राम्रै छ। सर्दीमा हिँड्दाखेरि चाहिँ गल्छ अलिक हो, त्यही हो। चाहिँ मकै दामी रहेछ आम्मा। मार्की र ज्वरोले गर्दा चाहिँ हिँड्दा पनि हात खुट्टा गल्ने भइरहेछ पुरै। आम्मा, सर्दीले गर्दाखेरि उकालो चाहिँ हिँड्नु साह्रो पर्छ। ल, डायरीबाट पनि आइपुग्यो है। अनि स्कुटीमा आएको है, आउँदाखेरि चाहिँ पानी पर्ला जस्तो भयो अब चाहिँ। यहाँ चाहिँ रन्जुले आज हल्लुइ खाजा चाहिँ हल्लुइ अरे हो, पकाउँदैछ। मलाई चाहिँ मकै पोलेर खानु मन लाग्यो गाइस, अनि म चाहिँ मकै लिनु जाँदैछु है। कोही कोही बेला त मकै पनि पोलेर खानु मन लाग्छ, अनि लिनु जाँदैछु म चाहिँ हो। छिपेको जति चाहिँ सबै दुम्सीले सकिदिएको छ मकै पनि हो। अनि कलिलो कलिलोहरू छ, हेरेर ल्याउनुपर्छ है छानेर। कोही कोही छिपेकोहरू सबै योपालि छिपेको खानु हुने लायकको चाहिँ दुम्सीले नै सकिदियो नि त हाम्रो चाहिँ। अनि अब त्यो कलिलो कलिलोहरू छानेर हेरेर चाहिँ ल्याउनुपर्छ खानुको लागि पनि। ल, मकै पनि लिएर आएँ। मकै चाहिँ योपालि किराले गर्दा त्यति राम्रो चाहिँ छैन है हाम्रो चाहिँ। राम्रो जति चाहिँ दुम्सीले खाइदियो है, सबै शेष बनाइदियो। अनि यस्तैहरू छ। ल, हाम्रो हल्लुइ चाहिँ रेडी भएछ। किन सेतो भएछ?
दुध हालेर, दुधमा।
दुधले? ए, दुधले गर्दा चाहिँ सेतो भएको रे। रेडी गरेछ हल्लुइ चाहिँ। ए मनिष, कलिलो छ क्या है?
यो त कलिलो छ।
छिपेको मकै छैन हाम्रो। कलिलो छ मकै चाहिँ, छिपेको मकै नै छैन हाम्रो योपालि। छिपेको जति सबै दुम्सीले खाइदियो नि त। ल, हाम्रो चाहिँ यहाँनिर मकै चाहिँ पोल्दैछ। कोइला पनि डरलाग्दो भइरहेछ। यहाँ चाहिँ दाना पाक्दैछ हाम्रै। यो चाहिँ दाना हो।
दुध हालिदिएको हौ, दुध हालेको। रातै भएको थियो कि।
मकै भर्खर पाक्दैछ।
एकछिन, एकछिन।
लु बाबालाई।
भाइ र म यही खाउँ।
ल, तिमी खाऊ।
म चाहिँ मुसाले खाएकोहरू फुटे फुटेहरू खानु म।
के?
बाबाले भन्नुभएको हो नि।
माछाहरू पनि पुरै खाँदो रहेछ।
चमेराले केरा पुरा खाँदो रहेछ, चमेराले केरा।
गरम पनि भयो।
भाइको।
यो भाइको। ओ मम्मा, कमिला त।
यो चाहिँ मिठो छ।
बाबा।
लु, म चाहिँ इस्कुसको मुन्टा टिप्दैछु है। अनि यो चाहिँ बाबाले चाहिँ अरू सब्जीहरू खानु हुँदैन नि त है, यस्तै मुन्टाहरू के केहरू मात्रै खानुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब बाबाको लागि चाहिँ टिप्नै पर्छ। लु, यो इस्कुसको मुन्टा पनि टिपेर ल्याएँ है। यो चाहिँ बाबाको लागि। अनि बाबाले चाहिँ कतिवटा सब्जीहरू खानु हुँदैन है, अनि बाबाको लागि चाहिँ यस्तै हो। अघि बिहान चाहिँ पानी आउला जस्तो थियो, अनि अहिले चाहिँ रहिरहेको छ है पानी चाहिँ, आउला जस्तो छैन पानी चाहिँ है। दिउँसो उक्रियो भने चाहिँ राम्रो चाहिँ राम्रै हुन्छ, कतिवटा काम पनि गर्नु भ्याइन्छ है। उक्रियो भने चाहिँ कामहरू गर्नु सजिलो हुन्छ नि त। ए बाबा, पुग्छ यतिले बाबालाई? यतिले पुग्छ? सबैलाई कहाँ पुग्छ यो त? पुग्दैन नि बा? पुग्छ? मार्कीले त बिजोग बनायो त मलाई त है।
अब घाँस काट्दा मात्रै थाहा हुन्छ, म त गएको अब छिटो छिटो पकाइदिइराख्छु, त्यहाँदेखि जान्छु हो। त्यहाँदेखि भरे 2-3 बजी मात्रै आउँछु। मुन्टा मात्रै पकाउनु? आगो बल्दै थियो पर।
ल, अहिले भने चाहिँ मौसम यस्तो भइरहेको छ है। म चाहिँ यहाँनिर फर्सीहरू छ है, फर्सी पनि पुरै घारीले घेरा चाहिँ फल्दैछ नि त। अनि यहाँ सफा गरिदिनु छ घर वरिपरि है, मजाले यहाँनिर घर वरिपरि सफा पनि हुने अनि घाँस पनि निक्लिने है, दुइटै काम। अब चाहिँ ल, अब चाहिँ यहाँ सफा गर्छु म चाहिँ, पुरै घारी भइरहेको छ। अनि यहाँ पनि सफा गर्नु चाहिँ पुरै यस्तो घारी भइरहेको छ नि त। यहाँ चाहिँ यति साह्रो चाहिँ अब झार पलाइरहेको छ, यहाँ सफा गर्नु छ सबै अब चाहिँ। लु, अब भने चाहिँ मैले चाहिँ सफा गरेर पनि सकेँ, सबै यहाँ चिल्लो बनाइदिएँ। अनि आउँदो पनि सफा गरेर घाँस चाहिँ त्यहाँ थुपारिरहेको छु। अनि त्यही हो, अब चाहिँ यो घाँस लगेर गाईलाई हालिदिनुपर्छ। आजको घाँस चाहिँ यही हो है। अनि अहिले चाहिँ फेरि मौसम यस्तो भइरहेछ। अनि आज चाहिँ फेरि रन्जु पनि छैन है। रन्जु चाहिँ आज फेरि उनीहरूको ग्रुपको सोसाइटीको मिटिङ अरे, त्यतातिर गएको छ हो। अनि आज घरमा चाहिँ म, नानी, बाबा मात्रै हुनुहुन्छ र ठुलो नानी पनि छैन आज अहिले चाहिँ। ठुलो नानी पनि उता के उसको ठुलो आमाकोमा गएको छ अस्ति नै है। र हामी तिनजना छौँ घरमा चाहिँ आज। रन्जु चाहिँ बेलुका मात्रै आइपुग्छ फेरि मिटिङबाट हो। के गरेको?
के मेरे?
हाँ? क्या है आपका?
तोप।
तोप है? क्या कर रहे हो तोप से?
हाँ?
तोप से क्या कर रहे हो? किसको मार रहे हो? हाँ? धेरै दिन बाद घाम लाग्यो आज चाहिँ लु है, हेर्नुहोस् है।
अलिक भए पनि घाम लाग्यो है, धेरै दिन बाद घाम लागेर है राम्रो भयो, सुक्खा पनि भयो आज चाहिँ है। अनि दानासाना सेलाइरहेको छु गाईको हो। अनि म चाहिँ बाटोमा छु अहिले, घुम त्यसै निक्लेको है बाटोमा चाहिँ। अनि गएर फेरि काम गर्नुपर्छ बारीमा घाम लागेको बेलामा चाहिँ हो, हल्का फुल्काहरू है। सर्दीले चाहिँ छोडेकै छैन नि त अझै पनि। वाउ, यहाँबाट चाहिँ क्या मजाको देखेको है, डाँडा काँडाहरू हेर्नुहोस् है, दामी देखिरहेको छ, मजाको देखिरहेको छ नि त है। आज चाहिँ अलिकति भए पनि सुक्खा दिन भएर राम्रो भयो, मजाको देखिरहेको छ गाउँहरू पनि हेर्नुहोस् है, दामी देखिरहेको छ है। घरि घाम घरि पानी, अहिलेको बर्खाको मौसम यस्तै हो। म चाहिँ बारीमा घाँस काट्दै खोर्सानी बारी पनि गोडिदिनु पर्ने छ अलिअलि हो। अब चाहिँ यहाँनिर घाँस काट्दै खोर्सानी पनि गोडिदिनु पर्ने छ है। अनि यहाँ चाहिँ खोर्सानी सबै पिल्सिरहेको छ, अस्ति रोपेको खोर्सानी चाहिँ झारहरू बेसी भएर है दुम्सीले लतारेर। अनि यहीँ घाँस पनि काट्छु, खोर्सानी पनि गोडिदिन्छु। लु अब भने चाहिँ गोडेर पनि सकेँ मैले चाहिँ खोर्सानी बारी चाहिँ यहाँनिर है। खोर्सानी चाहिँ त्यस्तो खास त आएको छैन र पनि गोडिदिइराखेको यहाँनिर है। अनि तल पनि गोड्नु पर्ने, गोड्नु चाहिँ है, यो चाहिँ सकिँदै गोड्नु। अब घाँस पनि अलिअलि काटेर घाँस पनि लिएर जानुपर्छ है। आज चाहिँ जे होस् अलिक दिन बाद है, धेरै दिन बाद भनौँ न, घाम चाहिँ लागिदियो। अनि घाम लागेर कामहरू गर्नु पनि मजाको सुक्खा दिन भयो है। अनि म चाहिँ यहाँनिर खोर्सानी गोड्नु थियो, यति खोर्सानी चाहिँ गोडेँ। अनि तल पनि छ गोड्नु चाहिँ गोड्नु, अब भ्यायो भने त्यो पनि गोड्नुपर्छ है। पहिला घाँस पनि काटेर लानु छ हो। अब आजलाई चाहिँ यति नै होला यो खोर्सानी गोडाइ पनि है। अनि यता रहेको छ, यता चाहिँ भोलि गोड्नुपर्छ। अहिले चाहिँ के भने बेलुकाखेरि चाहिँ मच्छर र भुसुनाले चाहिँ टोक्नु थाल्यो नि त पुरा यहाँनिर चाहिँ। अनि अब यो उता रहेको चाहिँ भोलि मात्रै अब। अनि मच्छर र भुसुनाको चाहिँ पुरा टुँडिखेल हुन थाल्यो नि त है, पुरा टोक्नु थाल्यो। अब चाहिँ यो रहेको चाहिँ भोलि मात्रै गोड्छु है। अनि अहिले जति गोड्यो गोड्यो, भुसुनाले टोक्नु थाल्यो, मच्छरले टोक्नु थाल्यो, साह्रो पर्नु थाल्यो नि त। र अब चाहिँ गएको घरमा हो। कति लाग्यो?
आएर पनि आधी बास भइसक्यो हो, आएर पनि दाल पाक्दैछ।
के पाएको अरे? दाल? दाल हो। अब बेलुकाखेरि चाहिँ मौसम यस्तो भइरहेको छ है, मजाको है। अनि आज चाहिँ घाम लागेर हल्का बारीको कामहरू चाहिँ भयो भनौँ न है। मैले खोर्सानीहरू चाहिँ गोडेँ हो। अनि त्यस्तै छ आजको है। अनि यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।